सुरु गरौँ आजका प्रमुख समाचारबाट। पूर्व सभामुख दमननाथ ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। नेपाल प्रिमियर लिग एनपीएलको टोली सुदूरपश्चिम रोयल्सले क्रिकेट माहौल बढाउन धनगढीमा गर्यो र्याली। राजनीतिमा नयाँ पुस्ता आवश्यक, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। करेन्ट लागेर कालीकोटमा एक युवाको मृत्यु। गैरकानुनी रूपमा अमेरिका पैसा पठाएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान हुने, यसबारे विशेष जानकारी। कारको ठक्करबाट दुईजनाको मृत्यु भएपछि सवारी ज्यान सम्बन्धी कसुरमा हिरासतमा रहेका झाँक्री प्रकाश भुजेल र मृतक परिवारबीच भयो सहमति। झाँक्री प्रकाश भुजेलले मृतकका परिवारलाई दिने भए यति ठुलो रकम, यसबारे सबै जानकारी। साउदी अरेबियाले 3 दशक यताकै सबैभन्दा उच्च 274 जनालाई मृत्युदण्ड दियो। 100 भन्दा बढी विदेशी नागरिक परे, के नेपाली त परेनन्? यसबारे सबै जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रातिको समयमा 8 घण्टा बन्द गर्नुपर्दा उड्डयन प्राधिकरणलाई करिब 2 अर्ब रुपियाँ घाटा। महिला मृत्युदर घटाउन आउँदो माघ 22 गतेदेखि देशैभर पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको HPV खोप निःशुल्क दिइने। फेसबुक लगायत सामाजिक सञ्जालमा नक्कली खाता बनाई सिङ्गापुरको लाहुरे हुँ बिहे गर्छु भन्दै 27 लाख रुपियाँभन्दा धेरै ठगी गर्ने व्यक्ति पक्राउ। पूर्व सभामुख ढुङ्गानाको निधनमा पार्टीको झन्डा आधा झुकाउने नेपाली काङ्ग्रेसको निर्णय। कास्की र रूपन्देहीपछि काठमाडौँ फर्कियो सहकारीको अनुसन्धान। काठमाडौँमा अनुसन्धान सकाएपछि के रवि लामिछाने छुट्लान् त? यसबारे विशेष जानकारी। मङ्सिर 16 गते हुने पालिका उपनिर्वाचनका लागि 44 पदमा 410 जनाको उम्मेदवारी दर्ता। राजनीतिक दलहरूले कहाँ कहाँबाट उम्मेदवारी उठाए, यसबारे सबै जानकारी। उपनिर्वाचनका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्वाचन आयोगको निर्देशन। सोमबार सुनको भाउ तोलामा 1000 रुपियाँ बढ्यो, कतिमा हुँदैछ कारोबार, यसबारे सम्पूर्ण जानकारी। साना तथा मझौला कम्पनीलाई पनि आइपिओ जारी गर्न दिने सरकारको तयारी। नेपाल राष्ट्र बैङ्कको खुद नाफा झन्डै 22% बढ्यो। रोचक प्रसङ्गमा यस्तो देश छ जहाँ महिलाहरू पुरुषद्वारा पिट्नुलाई गर्व मान्छन्। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। साथै हाम्रो भिडियो मन पर्छ भने हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि यो भिडियोमा एक लाइक र कहाँदेखि हेर्दै हुनुहुन्छ एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। साथै एक सेयर भने अवश्य गर्नुहोला। सुरु गरौँ आजका समाचार विस्तारमा। पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आइतबार दिवंगत ढुङ्गानाको सोमबार राजकीय सम्मान साथ अन्त्येष्टि गरिएको हो। उनका छोराहरू निमेश र निशेषले दागबत्ती दिए। सो क्रममा नेपाली सेनाको टोलीले सलामी अर्पण गर्नुका साथै शोकधुन बजाएको थियो। कलेजो सम्बन्धी समस्याको उपचारका लागि पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पतालमा भर्ना भएका 83 वर्षका ढुङ्गानाको उपचारका क्रममा आइतबार दिउँसो निधन भएको थियो। यस्तै यता प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई बहुआयामिक व्यक्तित्वका रूपमा स्मरण गरेका छन्। सोमबार ढुङ्गानाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री ओलीले बहुआयामिक व्यक्तित्वका रूपमा चर्चा गरे। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालमा शान्ति प्रक्रिया र लोकतान्त्रिक गणतन्त्र ल्याउन ढुङ्गानाले खेलेको भूमिका सदा स्मरणमा रहने बताए। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा सरकारले सोमबार राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा समेत दिएको थियो। यस्तै यता नेपाल प्रिमियर लिग एनपीएलको टोली सुदूरपश्चिम रोयल्सले क्रिकेट खेलको माहौल बढाउन धनगढीमा सोमबार र्याली आयोजना गरेको छ। धनगढीको चौरादेखि रङ्गशालासम्म आयोजना गरिएको र्यालीमा हजारौं क्रिकेट समर्थकको सहभागिता रहेको थियो। सुदूरपश्चिमले र्यालीमा टोलीको मुख्य प्रशिक्षक जगत टमाटा, मार्की खेलाडी दिपेन्द्र सिंह एरी, आसिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, अमित श्रेष्ठ लगायत खेलाडीलाई पनि सहभागी गराएको थियो। सुदूरपश्चिमले एनपीएलका लागि केही दिन धनगढीमै रहेर प्रशिक्षण गर्ने जनाएको छ। एनपीएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुँदैछ। यस्तै यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीमा नयाँ पुस्तालाई आकर्षण गर्नुपर्ने बताउनु भएको छ। एमाले क्षेत्र नम्बर 2 क्षेत्रीय समन्वय कमिटीले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टी केन्द्र निर्देशन बमोजिम वडा तहसम्म नै समग्र क्षेत्रको विकासको योजना तयार पार्नुपर्ने बताउनुभयो। उहाँले युवा र महिलालाई पहिलो प्राथमिकतामा राखेर पार्टीका गतिविधि योजना तयार पार्न निर्देशन दिनुभयो। क्षेत्रीय समन्वय समितिका अध्यक्ष सुदन केसीको अध्यक्षतामा सम्पन्न अगुवा कार्यकर्ता भेलामा महासचिव पोखरेलले नयाँ सृजनात्मक काम लाग्न समेत अगुवा कार्यकर्ताहरूलाई निर्देशन गर्नुभयो। यस्तै यता कालीकोटमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। विद्युतको पोलमा चढ्ने क्रममा शुभकालिका गाउँपालिका वार्ड नम्बर 4 राराका 26 वर्षीय वीरेन्द्र चौलागाईको ज्यान गएको हो। करेन्ट लागेर स्थानीय 26 वर्षीय चौलागाईको घटनास्थलमै मृत्यु भएको कालीकोटका प्रहरी प्रमुख टेकबहादुर रावलले बताए। मृतकका पत्नी र दुई छोराछोरी छन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि हुन्डी पठाएको विषयमा अनुसन्धान हुने भएको छ। लामिछानेमाथि उनले नेपाल हुँदा गैर कानुनी रूपमा अमेरिका पैसा पठाएको गरेको विषयमा अनुसन्धान गर्ने भएको हो। प्रहरी स्रोतका अनुसार लामिछानेले आफ्नो बैंक खातामा जम्मा भएको रकम धेरै भए तापनि त्यसलाई खर्च कहाँ गरिएको भन्ने विषय नदेखिएको भन्दै हुन्डी भएको हुन सक्ने आशंका सहित अनुसन्धान गरिने भएको छ। लामिछाने अमेरिका पैसा पठाउने विषयमा उनकै पूर्व पत्नी ईशा लामिछानेले केही वर्षअघि सार्वजनिक रूपमा नै भनेकी थिइन्। लामिछाने पत्नी ईशाले घरको किस्ता तिर्नका लागि उनले पैसा अमेरिका पठाएको बताएको थिइन्। साथै रासोपाका पूर्व महासचिव मुकुल ढकालले पनि लामिछानेमाथि नेपालबाट हुन्डी गरेर रकम अमेरिका पठाउने गरेको आरोप लगाएका थिए। प्रहरी स्रोतका अनुसार यिनै विषयलाई आधार मानेर हुन्डी भएको हुन सक्ने आशंकासहित लामिछानेमाथि थप अनुसन्धान गर्ने तयारी भएको हो। यस्तै यता झाँक्री प्रकाश भुजेलले चलाएको कारको ठक्करबाट ज्यान गुमाएका दुईजनाको शव परिवारले बुझ्ने भएका छन्। झाँक्री भुजेलले मृतकको परिवारलाई एकमुष्ट 52 लाख दिन सहमत भएपछि परिवारले शव बुझ्न लागेका हुन्। गत बुधबार दिउँसो काठमाडौँको थलीबाट साँखुतर्फ आउँदै गरेको प्रकाश भुजेलले चलाएको बा 19 च 2695 नम्बरको कारले सोही दिशातर्फ आउँदै गरेको बा प्र 02018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। सो दुर्घटनामा परेर कागेश्वरी मनोहरा नगरपालिकाका नारायण नगरकोटी र उनकी श्रीमती कृष्णी मायाको ज्यान गएको थियो। पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखका दरले 1 करोड माग गरेको थियो। निरन्तरको वार्ता र स्थानीय जनप्रतिनिधिहरूको मध्यस्थतापछि आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतले जनाएको छ। यस्तै यता साउदी अरेबियाले 3 दशक यताकै सबभन्दा उच्च सङ्ख्यामा मृत्युदण्डको सजाय दिएको छ। गत सेप्टेम्बरमा साउदीले 3 दशक यताकै उच्च सङ्ख्यामा मृत्युदण्ड दिएको थियो। साउदीमा सन् 1995मा 192 जनालाई मृत्युदण्ड दिएको थियो। यो वर्ष उक्त सङ्ख्या 250 भन्दा माथि पुगिसकेको छ। AAFP का अनुसार हालसम्म 274 जनालाई मृत्युदण्ड दिएको छ। साउदीमा यो वर्ष 100 भन्दा बढी विदेशी नागरिकलाई मृत्युदण्ड दिएको छ, तर यसमा नेपाली भने परेका छैनन्। यो सन् 2022 र 2023 को तथ्याङ्क भन्दा झन्डै 3 गुणा बढी हो। 2022 र 2023मा समान 34 जना विदेशीलाई मात्र मृत्युदण्ड दिएको थियो। यस्तै यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 23 कार्तिकबाट रातिको समयमा बन्द हुन थालेपछि सातामै 123 उडान कटौती भएको छ। नेपालमा उडान गर्ने विदेशी वायु सेवाको उडान दैनिक 3वटा गर्नेको 2वटा कटौती भएको छ। 2वटा गर्नेले एउटा मात्रै उडान गर्न थालेका छन्। रातिको समयमा ट्याक्सीवे विस्तारका कारण धावन मार्ग बन्द भएका कारण वायु सेवाको 30% उडान कटौती भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारीले जानकारी दिए। उनका अनुसार नेपालमा हुने उडान मध्ये काठमाडौँबाट कटौती भएको उडान भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न प्रोत्साहन गरिएको छ। हाल Air Asia, Qatar, Jazeera, Nepal Airlines सहितले भैरवाबाट उडान गर्न समेत लागेका छन्। आगामी 5 महिनासम्म त्रिभुवन विमानस्थल दैनिक 8 घण्टा बन्द हुँदा हुने 30% को उडान कटौतीले उडान प्राधिकरणलाई करिब 2 अर्ब रुपियाँ घाटा हुने भएको छ। यस्तै यता आउँदो माघ 22 गतेदेखि देशैभर पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको HPV खोप निःशुल्क दिइने भएको छ। पछिल्लो समय पाठेघरको मुखमा हुने क्यान्सरका कारण कालमा ज्यान गुमाउनेको संख्या बढ्दो छ। यसको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले करिब 17 लाख किशोरीलाई खोप दिन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विश्व क्यान्सर दिवस फेब्रुअरी 4 को सन्दर्भ पारेर विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 कक्षासम्मका छात्र र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीलाई खोप दिन लागि जानकारी दिनुभयो। उहाँका अनुसार 16,88,768 किशोरीलाई खोप दिने लक्ष्य छ। पाठेघरको मुखमा हुने क्यान्सरको बिरामीको संख्या र ज्यान गुमाउनेको संख्या नेपालमा वर्षेनी बढ्दै गएको छ। महिलामा हुने क्यान्सर मध्ये नेपालमा यो पहिलो नम्बरमा र विश्वमा हुने क्यान्सरहरूमा यो चौथो स्थानमा रहेको छ। यस्तै यता फेसबुक लगायत सामाजिक सञ्जालमा नक्कली खाता बनाई ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 5 घर भई काठमाडौँको चन्द्रगिरी बस्ने रुद्रबहादुर गुरुङ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। गुरुङले नक्कली खाताको दुरुपयोग गर्दै केटी साथीहरू बनाई आफू फ्रान्स सिङ्गापुरको लाउरे हो, तिमीलाई मन पराउँछु, बिहे गरी सिङ्गापुर लैजान्छु, सिङ्गापुर लैजानका लागि कागजात बनाउनुपर्छ, त्यसबाबत पैसा लाग्छ भन्दै ठगी गरेका थिए। उनले आफ्नो हुलिया एवं परिचय परिवर्तन गरी काठमाडौँ चितवनका विभिन्न ठाउँमा भेट्न बोलाई चेक तथा नगद गरी 27,83,200 रुपियाँ ठगी गरेका थिए। यस्तै यता नेपाली काङ्ग्रेसले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको शोकमा 2 दिनसम्म पार्टीको केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। केन्द्रीय कार्य समितिको सोमबार बसेको आकस्मिक बैठकले सोमबार र मङ्गलबार 2 दिनसम्म पार्टीको केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको हो। यस्तै यता सहकारी ठगी प्रकरणको अनुसन्धानलाई प्रहरीले काठमाडौँ केन्द्रित गर्न लागेको छ। रूपन्देही र कास्कीमा रहेका सहकारीको रकम अपचलनबारे अहिले अनुसन्धान जारी छ। सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ परेकाहरूको बयान चलिरहे पनि कास्की हिरासतमा रहेका रवि लामिछानेको काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको छ। कास्की हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि सहकारी ठगी प्रकरणमा काठमाडौँ ल्याउन लागि छ। स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 1 करोड 82 लाख अवैध तरिकाले लगेर अपचलन गरेको भेटिएको छ। 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। यसमा रवि लामिछाने पनि परेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई रूपन्देही लगेर बयान लिएको थियो। पोखराको सूर्यदर्शनसँगै बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचलनमा समेत अनुसन्धान गर्नुपर्ने देखिएपछि उनलाई बुटोल लगेर बयान सकिएसँगै कास्की फर्काइएको थियो। अब उनलाई काठमाडौँ ल्याउने तयारी गरिएको छ। यस्तै यता मङ्सिर 16 गते हुने पालिका उपचुनावका लागि 44 पदमा 410 जनाको उम्मेदवारी दर्ता भएको छ। देशभर चुनाव हुन लागेको 44 पदमा 410 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। उनीहरूमध्ये 66 जना महिला, 342 जना पुरुष र अन्य 2 जना छन्। कैलाली जिल्ला समन्वय समितिको प्रमुखका लागि 2 जना महिलाको उम्मेदवारी परेको छ भने ओखलढुङ्गाको जिल्ला समन्वय समितिको प्रमुखका काङ्ग्रेसका टेकराज भट्टराईको एकल उम्मेदवारी परेको छ। आयोगका अनुसार गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका मेयर र उपमेयर गरी 8 पदमा 35 महिला र 48 पुरुष सहित गरी 84 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गाउँपालिका र नगरपालिका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 जना महिला, 293 पुरुष र एक अन्य गरी 323 जनाको उम्मेदवारी दर्ता भएको आयोगले जनाएको छ। आयोगका अनुसार सबैभन्दा धेरै धनुषाको धनुषाधाम नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष पदमा 21 जनाको उम्मेदवारी परेको छ भने सबैभन्दा कम रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष तथा बझाङको सुरमा गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष पदमा 3-3 जनाको मात्रै उम्मेदवारी परेको छ। यस्तै यता निर्वाचन आयोगले आसन्न स्थानीय तह उपनिर्वाचनलाई स्वच्छ, स्वच्छ, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न उपयुक्त सुरक्षा व्यवस्था अवलम्बन गरी सार्वजनिक यातायातको सञ्चालन तथा व्यवस्थापन गर्न निर्देशन दिएको छ। मतदान सम्पन्न भए पश्चात सोही दिन मतपत्र सहित मतपेटिका सुरक्षित तवरले मतगणना स्थलसम्म ढुवानी र आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको छ। उपनिर्वाचन प्रचार प्रसार निषेध अवधिमा पालना गर्नुपर्ने आचार संहिताको पूर्ण पालना गर्न गराउन, आचार संहिता पालना भए नभएको अनुगमन गर्न र निषेधित कार्य भए गरेको पाइएमा तत्काल कारबाही गर्न पनि आयोगले आग्रह गरेको छ। यही मङ्सिर 5 गतेदेखि मतगणना सम्पन्न नभएसम्म उपनिर्वाचन हुने स्थानीय तहभित्र मदिरा जन्य पदार्थ बिक्री वितरण तथा सेवन नियन्त्रण र सम्बन्धित स्थानीय तहसँग जोडिएका राष्ट्रिय राजमार्गमा सार्वजनिक यातायातका साधन आवागमनको उपयुक्त व्यवस्था मिलाउन आयोगले निर्देशन दिएको छ। यस्तै यता सोमबार सुनको भाउ तोलामा 1000 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1,60,000 रुपियाँ रहेको सुन यस दिन 1,61,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै सोही अनुसार समायोजन हुँदा तोलामा 1000 रुपियाँ बढेको हो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेर त्यस यता न्यूनतम 1,60,000सम्म झरेको थियो। चाँदी तोलामा 15 रुपियाँ बढेको छ। अघिल्लो दिन 1905 रुपियाँमा रहेको चाँदी सोमबार 1920 रुपियाँ कायम भएको छ। यस्तै यता सरकारले साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार सम्बन्धी नियमावली 2081 ल्याउने भएको छ। अर्थ मन्त्रालयले स्वीकृति गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पठाएको नियमावली मन्त्री परिषदले स्वीकृति गरेपछि कार्यान्वयनमा आउनेछ। अर्थतन्त्रमा विशेष योगदान दिँदै आएका साना तथा मझौला कम्पनीलाई प्राथमिक सेयर आइपिओ निष्कासनको अनुमति दिन सकिने गरी नयाँ व्यवस्था प्रस्ताव गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै यता नेपाल राष्ट्र बैङ्कको खुद नाफा अघिल्लो वर्षको तुलनामा 21.96% बढेको छ। केन्द्रीय बैङ्कले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा अघिल्लो वर्षको तुलनामा बढेर आर्थिक वर्ष 2080-81 को खुद नाफा 73 अर्ब 76 करोड 23 लाख 21 हजार रुपियाँ पुगेको उल्लेख गरेको छ। त्यसैगरी रोचक प्रसङ्ग, यस्तो देश जहाँका मानिसहरू पुरुषहरूद्वारा पिट्नुलाई गर्व मान्छन्। हो दर्शकबिनहरू, विश्वभरि केही यस्ता परम्पराहरू छन् जसको बारेमा सुन्दा विश्वास गर्न गाह्रै पर्छ। आज हामी एउटा त्यस्तो परम्पराको बारेमा जान्छौँ जहाँ पुरुषबाट पिटिनुलाई महिलाहरू गर्व मान्छन्। यो आदिवासी समुदायसँग सम्बन्धित छ। इथियोपियाको हामर जनजातिमा एउटा विशेष समारोह हुन्छ जसलाई क्याटल जम्पिङ भनिन्छ। यसको लागि 15वटा गाईलाई एकै ठाउँमा राखिन्छ। युवाहरूले ती गाईमाथि 4 पटक उफ्रिनुपर्छ। यो परीक्षामा असफल भएमा विवाह गर्न पाइँदैन। समारोहको क्रममा महिला पनि पिटिन्छन्। यहाँको अचम्मको कुरा के छ भने महिलाहरू यो पिटाइलाई गौरवको रूपमा लिन्छन्। उनीहरूले आफ्नो शरीरबाट रगत नबगेसम्म पिटाइ खान्छन् र यसलाई आफ्नो साहस र बलिदानको प्रतीकको रूपमा हेर्छन्। यसलाई उनीहरूको संस्कृतिको महत्त्वपूर्ण हिस्साको रूपमा लिन्छ। यो जानकारी फ्रान्सेली फोटोग्राफरले संसार सामुन्ने ल्याएका थिए। उनले यस्ता धेरै अनौठा परम्पराहरूको दस्तावेजीकरण गरेका छन्। यद्यपि आजको समयमा विश्वभरका महिलाहरू आफ्नो अधिकारका लागि आवाज उठाइरहेका छन्, यो परम्परा भने अझै पनि जारी छ। यसले हामीलाई विभिन्न संस्कृति र परम्पराको जटिलताको बारेमा सोच्न बाध्य बनाउँछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनु होला र हाम्रो भिडियो मनपर्छ भने एक लाइक र एक सेयर गर्न नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।